गाइजहरू, आज हामी कालीमाटी घरदेखि घर फर्किँदैछौँ। बिहानभरि पानी आएर अहिले यहाँ घाम लागेको छ। यही कारणले हामी अब हिँड्न लागेको हो, हिँड्न आँटेको हो। अब शीतखोलादेखि माथि पुग्न लागिसक्यो। हेर्नुहोस् साथीहरू, शीतखोलाको बारेमा अहिले मोबाइलले खिच्दैछ। हेर्नुहोस्, म हजुरलाई शीतखोला पनि देखाउँछु। हेर्दै जानुहोस्। हराभरा आनन्द। हेर्नुहोस् त, हेर्नु माथि घाम लागेको छ। प्रतीक्षालय। यता चाहिँ शीतखोला पुल हेर्नु त। शीतखोला, शीतखोला।
खोला कत्रो छ हेरौँ त ल। खोला देखाउँ त यता।
हेर्नु त खोला, हेर्नुहोस्। आहा, आनन्दको खोला हेर्नुहोस् त। हेलो साथीहरू, यो ठाउँलाई चौपारी भनिन्छ। यहाँ अहिले नयाँ प्रतीक्षालय बनेको छ। यहाँदेखि उता हाम्रो गाउँ रहेको छ। हेर्नुहोस् साथीहरू, आनन्दको छ ठाउँ। पहिला त यो बाटो यति खराब थियो अरे, अहिले त यो गाउँमा जाने बाटो पनि राम्रो भएछ। साथीहरू, हजुरहरू पनि कहिलेकाहीँ घुम्न आउनु होला है। हेलो साथीहरू, उताको त तिनवटा घर, तिनवटा टिन लागेको घर छ नि, त्यो चाहिँ मेरो पहाड घर हो। हेर्नुहोस् साथीहरू, मकै फलेको छ अहिले। हेर्नुहोस्, अनि त्यहाँ कटेरो पनि देखेको छ। यो गाउँ धेरै राम्रो भएकाले मलाई यहाँ आउन धेरै मन लाग्छ। छुट्टी हुँदा बित्तिकै म यहाँ आइहाल्छु। हेलो साथीहरू, हेर्नुहोस् हाम्रो पहाडको बाटो यस्तो राम्रो। हेर्नुहोस् दुवैतिर हरियाली। हेर्नुहोस्, अब हामी केही छिनमै अमराई पुग्नेछौँ। अब म अमराई पुगेपछि हजुरहरूलाई मैले हाम्रो घर जाने बाटो देखाउन चाहन्छु।
बाइक कसले चलाउँदै हुनुहुन्छ?
अहिले बाइक मेरो बाबाले चलाउँदै हुनुहुन्छ अनि भ्लग म बनाउँदैछु। हेर्नुहोस् साथीहरू, यस्तो हरियाली, ठुला ठुला ढुङ्गा, यस्तो झरना, झरना हेर्नुहोस् साथीहरू, झरना हेर्नुहोस् त।
के छ कि झर्ना छ कि छैन?
आहा, शीतल छ हेर्नु त। अहिले भर्खर पानी परेको हो, यसको कारणले अहिले धेरै शीतल भएको छ। हेलो